प्रकोप नियन्त्रण विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? सिँचाइ मन्त्रालय। बाणगङ्गा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? कपिलवस्तु। सिमरा विमानस्थल कुन जिल्लामा पर्दछ? बारा। नेपालमा हालसम्ममा निजी क्षेत्रबाट निर्माण गरिएको जलविद्युत आयोजना मध्ये सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना। मैले पहिले भनिसकेको थिएँ तपाईँलाई, खिम्ती जलविद्युत आयोजना 2000 सालदेखि, सन् 2000 सालदेखि उत्पादन सुरु गरेको हो। यसको निर्माण निजी क्षेत्रबाटै भएको थियो र यो 60,000 किलोवाट रहेको छ र यसको स्थान हेर्नुभयो भने रामेछाप दोलखामा छ। त्यस्तै नेपालमा सबैभन्दा कम पानी पर्ने सुक्खा क्षेत्र मानिएको लोमङथ्याङ क्षेत्र कुन जिल्लामा पर्दछ? मुस्ताङ। र लोमङथ्याङ सबभन्दा कम पानी पर्ने मात्र नभएर सुक्खा पनि छ, कम पानी पर्ने सुक्खा भनेर पनि भनिन्छ र मुस्ताङलाई हिमालपारीको देश पनि, हिमालपारीको जिल्ला पनि भनिन्छ। त्यस्तै पृथ्वी राजमार्गको मलेखुदेखि धादिङ जिल्लाको सदरमुकाम धादिङ बजार जोड्ने राजमार्गलाई के भनिन्छ? कालु पाण्डे मार्ग। स्वदेशी लगानीमा निर्माण हुन लागेको 10.5 मेगावाटको आँखु खोला जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? धादिङ। काठमाडौँ सहरलाई कहिले महानगरपालिका घोषणा गरियो? विक्रम सम्वत 2052 सालमा। पर्यटकीय सहर पोखराबाट देखिने माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? अन्नपूर्ण हिमश्रृङ्खला। 50 मेगावाट क्षमताको माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजनाको निर्माण कुन जिल्लामा भएको छ? लमजुङ। रामग्राम नगरपालिका कुन जिल्लामा पर्दछ? नवलपरासी। नेपालमा प्रचलनमा रहेको 1 रुपियाँको नोट कुन मन्दिरको तस्बिर रहेको थियो? न्यातपोलको। परेवा दरबार कुन जिल्लामा पर्दछ? बारा। नेपालको कुन ठाउँमा पुरातात्विक सङ्ग्रहालय रहेको छ? कपिलवस्तु। सबैभन्दा बढी सहायता गर्ने राष्ट्र कुन हो नेपाललाई? जापान। नेपालमा उद्योग परिषद स्थापना कहिले भयो? विक्रम सम्वत 1987मा। नेपालमा सबैभन्दा बढी नाफा कमाउने संस्था कुन हो? नेपाल टेलिकम। नेपालमा सबैभन्दा बढी कर्मचारी रहेको संस्था कुन हो? नेपाल विद्युत प्राधिकरण। त्यसै गरी विश्वमा सबैभन्दा बढी कर्मचारी रहेको संस्था इन्डियन रेलवे हो। नेपालमा सर्वप्रथम कुन देशको अनुदान सहयोग प्राप्त भएको थियो? संयुक्त राज्य अमेरिका। एसिया महादेशको प्रमुख बाली केलाई मानिन्छ? धान। धान सबैभन्दा बढी उत्पादन चीनले गर्दछ र नेपालमा हेर्नुभयो भने झापा। औद्योगिक गणना कति कति वर्षमा गरिन्छ? 5-5 वर्षमा। सगरमाथाको द्वार रूपमा चिनिने नाम्चे बजार समुद्र सतहदेखि कति उचाइमा रहेको छ? 3440 मिटर। नेपालको सबैभन्दा उचाइमा रहेको बस्ती छार्काभोट र ताराप गाउँ कुन हुन् भने यी बस्ती कुन जिल्लामा पर्दछन्? डोल्पा। मनास्लु हिमाल कुन जिल्लामा पर्दछ? गोर्खा जिल्ला। मनास्लु हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? मनासिरी। नेपालको सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम हुम्ला सिमीकोट हो। यो स्थान समुद्र सतहबाट कति उचाइमा रहेको छ? 2946 मिटर। त्यस्तै काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको सार्क राष्ट्रको राजधानी भुटानको थिम्पू 400 किलोमिटर हो भने सबैभन्दा टाढाको दूरीमा पर्ने सार्क राष्ट्रको राजधानी कुन हो? माले, मालदिप्स, जुन 2700 किलोमिटर दूरीमा पर्दछ। नेपालमा हुलाक टिकटको प्रकाशन कहिलेदेखि सुरु भएको थियो? विक्रम सम्वत 1938 र जनगणना 1968, त्यही भएर 30 वर्षको डिफ्रेन्स भएको थियो भनेर सम्झिनुहोस्। 30 वर्षपछि जनगणना सुरु भएको थियो। हुलाक टिकट सुरु भइसकेको 30 वर्षपछि बल्ल जनगणना भएको थियो 68 साल, 1968 सालदेखि। र सर्वप्रथम कम्प्युटर कहिले प्रयोग भएको थियो जनसङ्ख्या गर्नको लागि? 2028 सालमा 1401 IBM को थियो त्यो कम्प्युटर। विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? वर्न, स्विजरल्यान्डमा। बिहेमा कलश बोक्ने आइमाईलाई के भनिन्छ? कलस्याली। महर्षि वेदव्यासको अर्को नाम के हो? दोपायान। हलेसी महादेव तीर्थस्थल कुन जिल्लामा पर्दछ? खोटाङ। खोटाङलाई पूर्वको कर्णाली भनिन्छ, त्यस्तै हलेसी महादेवलाई पूर्वको पशुपति पनि भनिन्छ। वासुदेवकी श्रीमती देवकी थिइन् भने सूर्यकी श्रीमती को थिइन्? सन्ध्या। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। नेपालको सबैभन्दा लामो झरना कुन हो? ह्यातुङ झरना, तेह्रथुम। यो परिवर्तन भइसकेको छ अहिले।
दूरसञ्चार संस्थाको स्थापना कहिले भयो? 2032 साल असार 1 गते। 2032 साल असार 1 गते। भारदार उपरको उजुरी सुन्ने राणाकालीन अदालतलाई के भनिन्थ्यो? धर्म कचहरी। राजा जनकको वास्तविक नाम के थियो? शिरध्वज। नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा निर्माणाधीन छ? स्याङ्जा। कालीगण्डकी ए को क्षमता हेर्नुभयो भने 1,44,000 किलोवाट रहेको छ र 2002 मा यसको स्थापना भएको थियो। एडिबी र नेपाल सरकार त्यस्तै अरू विद्युत प्राधिकरण सबै मिलेर यो बनाउँदैछन्। यहाँनिर अलि कहिलेदेखि अर्को नेपालको सबैभन्दा पहिलो राष्ट्रिय भइसक्यो। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? दार्चुला। सार्क राष्ट्रहरू बीचको सौविध्यपूर्ण व्यापार साप्टाको अनुमोदन गर्ने राष्ट्र पहिलो राष्ट्र नेपाल हो भने अन्तिम राष्ट्र कुन हो? पाकिस्तान। तिलिचो ताल कति मिटर उचाइमा रहेको छ? 4919 मिटर। यो विश्वको सबैभन्दा बढी उचाइमा रहेको ताल हो। प्रज्ञा परिषद नामक राजनीतिक संस्था कुन राणा प्रधानमन्त्रीको समयमा खोलिएको हो? जुद्ध शमशेर। गौतम बुद्ध नेपाल आउँदा कसले शासन गरेको थियो? जिते दास्ती। प्रसिद्ध बुलबुल बगैँचा कहाँ पर्दछ? सुर्खेत। गुराँस हिम श्रृङ्खला कुन अञ्चलमा पर्दछ? महाकाली। विश्वप्रसिद्ध हिमचुचुरो लोत्से कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर। ओलम्पिक खेलमा प्रयोग हुने झण्डामा रहेको 5 रङमध्ये पहिलो रङ कुन महादेशलाई बुझाउँदछ? युरोप। सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? श्री 5 गिरबान युद्ध विक्रम। 1816 मार्च 4 मा भएको थियो। गजराज मिश्र नेपालबाट थिए भने इन्डियाबाट प्रतिनिधित्व गर्ने कर्नल जेनरल प्यारिस ब्राडस हुनुहुन्थ्यो। नेपालको अल्पसंख्यक दरै जातिको मुख्य बसोबास कहाँ रहेको छ? तनहु। त्यस्तै कुन मल्ल राजाको समयदेखि मुसलमानहरू नेपालमा प्रवेश गरेका थिए? रत्नमल्ल। सतीत्व बचाउन हिन्दू नारीहरूले अग्निमा हाम फालेर मर्ने प्रक्रियालाई के भनिन्छ? जहार व्रत। अहिले जुन पद्मावती मुभी आउँदैछ, इन्डियन मुभी पद्मावती, त्यसमा पनि यही स्टोरी रहेको छ। राजस्थानमा यो जहार व्रत भनेको छ यहाँ, त्यहाँ जहार गर्नु भनिन्छ यसलाई। यो कस्तो बेला गरिन्छ भन्दाखेरि मानौ पहिला पहिला के हुन्थ्यो त, एक राजाले अर्को राज्यमाथि हमला गर्थ्यो अनि ठुल्ठुलो राजाहरूले यदि हमला गर्दा अब जित्न सकिन्न भनेपछि जब जित्न नसक्ने कन्फर्म हुन्छ अनि त्यसपछि राजा र त्यहाँका भारदारहरू सबैको लोग्ने मान्छेहरूको घरमा बच्चा र केटी मान्छे आफ्नो आगाको ज्वालामा आफूलाई झोकेर मर्छन्, ताकि राज्यबाट कोही फर्केर नआओस् युद्धबाट, घरमा केही छैन भनेर बुझेर लड्न जाओस् मानिसहरू। त्यहाँ लडेपछि केही बढी हुन्छ, मर्नै लागि गएकै हो भनेर कन्फर्म होस्, ताकि फर्केर घरमा के गर्ने भनेर सबै ज्यान दिन्छन् सबैले, ताकि शानको साथ लड्न सकोस् र जुन राज्यले जित्यो त्यो आएर अत्याचार अन्याय गर्छ देशमाथि, त्यही भएर जहार गर्ने गर्थे आइमाई मान्छेहरूले। नेपालको प्रसिद्ध गङ्गा जमुना झरना कुन जिल्लामा पर्दछ? धादिङ। मूल्य अभिवृद्धि कर भ्याट सर्वप्रथम लागू गर्ने एसियाको देश कुन हो? जापान। हाम्रोमा 2054 सालदेखि सुरुमा 10%, पछि 13%। मङ्सिर 1 गते कर दिवस मनाइन्छ। नेपालका कुन जातिको छोरीको विवाह चिउरीको बोट दाइजो दिने चलन रहेको छ? चेपाङ जातिमा। काष्ठमण्डपको निर्माण कसको पालामा भएको थियो? लक्ष्मी नरसिंह मल्लको पालामा। जनमत सङ्ग्रहमा बहुदल पक्षले पाएको मत प्रतिशत कति थियो? 45.48%। पहिलो नेपाली चलचित्र कुन हो र कहिले प्रदर्शन गरिएको थियो? हरिश्चन्द्र, विक्रम सम्वत 2007। नेपालमा सर्वप्रथम जनगणना कहिले भयो? विक्रम सम्वत 1968। सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013। पूर्व पश्चिम राजमार्गको प्रारम्भ कहाँबाट सुरु, कुन सालमा सुरु भयो? 2011 सालमा गैँडाकोटबाट। वीर अस्पतालको स्थापना कहिले भएको थियो? 1947 श्रावण 8 मा।
नेपाल र चीन बीचको पहिलो सन्धि कहिले भयो? विक्रम सम्वत 1841मा। प्रजातन्त्र पछिको नेपालको प्रथम प्रधानमन्त्री को हुन्? मोहन शमशेर। नेपालले सर्वप्रथम कुन देशमा राजदूतावास खोलेको थियो? बेलायत। NASC केसँग सम्बन्धित छ? प्रशासन। नेपालमा निजामती सेवा नियमावली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2021 सालदेखि। 2022 सालमा जिल्ला सिडिओ राख्ने चलन सुरु भएको हो। त्रिभुवन विश्वविद्यालयका पहिलो उपकुलपति को हुन्? सुवर्ण शमशेर। नेपालमा पहिलो योजना कहिले सुरु भयो? 2013 सालदेखि। श्री 5 पृथ्वीनारायण शाहको मितको नाम के हो? वीर नरसिंह मल्ल। थापाथली सन्धि कसको पालामा भएको थियो? श्री 5 सुरेन्द्र। ललितपुरका कुन मल्ल राजाले आफूलाई नेपालको ईश्वर अर्थात् नेपालेश्वर भनी दावी गर्दथे? श्रीनिवास मल्ल। परस्त्रीसँग अनुचित सम्बन्धको आरोपमा तलेजुको ढोकामा काटिने राजा को हुन्? विश्वजित मल्ल। चिठीपत्रमा नेपाली टिकट टाँस्ने व्यवस्था कसको पालादेखि भएको हो? जुद्ध शमशेर। सिंहदरबारको शिलान्यास कुन प्रधानमन्त्रीको पालामा भएको थियो? चन्द्र शमशेर। नेपाल राष्ट्रिय शिक्षा आयोगको गठन कुन सालमा भयो? विक्रम सम्वत 2011 साल। राणा परिवारमा सबैभन्दा पहिले आफ्नो नामको पछाडि जबरा लेख्ने व्यक्ति को हुन्? वीर शमशेर। जबराको अर्थ जङ्गबहादुर राणा हो। वर्षभरिमा कतिवटा एकादशीहरू पर्दछन्? 24वटा। धृतराष्ट्रका प्रधानमन्त्रीको नाम के थियो? विदुर। विधवाले लगाउने धातुको चुरालाई के भनिन्छ? रैया। मुर्दा जलाउन लाँदा बाटोमा फ्याँकिएको पैसालाई के भनिन्छ? टिला। नेपाल हिमाल भनेर कुन हिमाललाई बुझाउँदछ? कञ्चनजङ्घा। अंशु वर्माले निर्माण गरेको नेपाल पिक भनिन्छ त्यसलाई अङ्ग्रेजीमा। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? ध्वनिशास्त्र। राष्ट्र ब्याङ्कको गभर्नरको कार्यकाल 5 वर्ष हुन्छ। छालाको मुद्रा कुन मल्ल राजाको समयमा प्रचलनमा ल्याइएको थियो? सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ललाई राजर्षि राजा भनिन्थ्यो। त्यस्तै पाटनको कृष्ण मन्दिर पनि उहाँले नै बनाउनु भएको थियो। गर्मीमा पञ्चाग्नि तापेर र चिसोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा हुन् उनी। शान्तिश्री भन्नाले राजा प्रचण्डदेवलाई जनाउँदछ भने नेपालेश्वर भन्नाले श्रीनिवास मल्ललाई जनाउँदछ। स्वयम्भू पहाडको अर्को नाम के हो? पद्मगिरी। स्वयम्भूलाई पहिला पद्मकाण्ठगिरी भनिन्थ्यो भने किर्तिपुरलाई काष्ठगिरी, पद्मकाष्ठगिरी। ज्वालामुखी देवीको मन्दिर कुन जिल्लामा पर्दछ? मुस्ताङ। पशुपतिको चारैतिर चतुर्भुज नारायणको स्थापना कसले गरेका हुन्? प्रताप मल्ल। अष्टमातृको नृत्य चलाउने राजा को हुन्? श्रीनिवास मल्ल। 33 जना नारी कसको मृत्युमा सती गएका थिए? योग नरेन्द्र मल्लको। नेपालमा स्थापना गरिएको पहिलो संस्था कुन हो? Nepal bank limited, 1994 Kartik 30 गते। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रथम पटक भाग लिन गएको नेपाली प्रतिनिधि मण्डलको नेतृत्व कसले गरेका थिए? चुडा प्रसाद शर्मा। महाप्रभा नदी भन्नाले कुन नदीलाई जनाउँदछ? अरुण। नेसनल ट्रेडिङ लिमिटेड कुन मन्त्रालय अन्तर्गत पर्दछ? आपूर्ति मन्त्रालय। गौरा पर्व विशेष कुन अञ्चलमा मनाइन्छ? कर्णाली अञ्चल। रेड क्रसको रातो रङको अर्थ के हो? तटस्थता। शैलेश्वरको मन्दिर नेपालको कुन जिल्लामा पर्दछ? डोटी। शङ्कराचार्यद्वारा कहाँ रहेको शङ्कराचार्यद्वार कहाँ रहेको छ? वीरगञ्ज। दराई जाति मुख्यतः नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? तनहु। दराई जाति सीमान्तकृत जाति हुन्, जनजातिमा सीमान्तकृतमा रहेका छन्। श्रीकृष्ण पत्नी रुक्मिणी, श्रीकृष्णकी पत्नी रुक्मिणी भए झैँ बलरामकी पत्नीको नाम के हो? रेवती। आर्कपक्ष र कुमारतन्त्रका लेखक को हुन्? लङ्काका राजा रावण। आश्विन शुक्ल पूर्णिमालाई कोजगरात पूर्णिमामा भनिन्छ भने अषाढ शुक्ल पूर्णिमालाई के भनिन्छ? गुरु पूर्णिमा। श्रीकृष्णकी बहिनीको नाम के हो? सुभद्रा। श्रावण खान्थीलाई खरखट सङ्क्रान्ति भनिन्छ भने माघे सङ्क्रान्तिलाई के भनिन्छ? मकर सङ्क्रान्ति। नेपालमा तामाको सिक्का प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? रत्नमल्ल। लिच्छवीहरूको शासन केन्द्र कहाँ थियो? गोकर्ण। कहाँको लडाईँमा नयन सिंह थापाले वीरगति प्राप्त गरेका थिए? अल्मोडा। कुन मुसलमान राजाले नेपालमा हमला गरेका थिए? सुल्तान समुद्दिन। जयप्रकाश मल्लको सहयोगमा का लागि आएको अङ्ग्रेजी सेनाले सेनानायक को थिए? किनलक। भारतका राजा सम्राट अशोक कुन राजाको पालामा नेपाल आएका थिए? स्थुङको। कुम्भकर्णकी पत्नीको नाम के थियो? वज्राज्वाला। श्री 5 त्रिभुवनको शासनकालमा कतिजना राणा प्रधानमन्त्री भएका थिए? 6 जना। नेपाल कम्युनिस्ट पार्टीका नेता पुष्पलालको निधन कहिले भएको थियो? 7 साउन 2035 सालमा। भीमसेन थापापछि नेपालका प्रधानमन्त्री को भएका थिए? रङ्गनाथ पौडेल। त्रिभुवन विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह कहिले भएको थियो? विक्रम सम्वत 2017। नेपालको कुन अस्पतालले आफ्नो स्थापनाको 100औं वर्ष पुरा गरिसकेको छ? वीर अस्पताल। कसराताल कुन जिल्लामा पर्दछ? चितवन। नन्दभाउजू, कसरा, तमोर घैला जस्ता तालहरू सबै चितवनमै छन्। त्यस्तै 20 हजारे, 16 हजारे पनि चितवनमै पर्छ। 87 धाम तीर्थस्थल कुन जिल्लामा पर्दछ? झापा। धामी जाति खास गरी नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? दोलखा। तराईका आदिवासी थारू महिलाहरूले परम्परागत रूपमा मनाउँदै आएको पर्वलाई के भनिन्छ? जितिया पर्व। नेपाल टेलिभिजनले बनाएको संस्कृत भाषाको पहिलो टेलिश्रृङ्खलाको नाम के हो? गुरु दक्षिणा। नेपालमा नेपाली भएपछि भाषापछि सबैभन्दा धेरै प्रतिशत जनताले बोल्ने भाषा कुन हो? मैथिली। राई जातिको पुरोहितलाई के भनिन्छ? डोपा। नेपालको पहिलो सहकारी संस्था कुन हो? बखान सहकारी संस्था। विक्रम सम्वत 2013 वैशाख 20 गते चितवनमा खुलेको यस संस्थाको स्थापना सम्झना राष्ट्रिय सहकारी दिवस मनाइन्छ सम्झनामा। छिमेकी राष्ट्र चीनमा सन् 1900 देखि 1901 मा चलेको युद्धलाई कुन नामबाट चिनिन्छ? बक्सर युद्ध। नेपालको साम्राज्यबाट मुक्त भएको देशको साझा मञ्चका रूपमा कमनवेल्थ अफ नेसनलको स्थापना कहिले भएको थियो? 1931 मा। नेपालले सबैभन्दा पहिलो भाग लिएको सन् 1964 को टोकियो ओलम्पिक 18औंमा कुन दुई खेलमा भाग लिएको थियो? बक्सिङ र एथलेटिक्स। गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना कहिले भएको थियो? 1970। नेपालमा निजी स्तरबाट प्रकाशित पहिलो पत्रिका कुन हो? शारदा, विक्रम सम्वत 1991 मा। नेपालको इतिहासमा मकै पर्व कहिले घटित घटना हो? विक्रम सम्वत 1977 मा। सुब्बा कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामक पुस्तकबाट राणा विरुद्ध साहित्यिक आन्दोलन गरेको निजलाई जेल हालिएको घटना हो। क्यालकुलेटरको पुरानो नाम के हो? एबाकस। यो यस क्यालकुलेसन गर्ने पहिलो होला यो, पुरानो नाम त के भनौँ यसलाई, अबाकसले सबभन्दा पहिले क्यालकुलेसन गर्ने मेसिन हो यो। कम्प्युटरको प्रति अक्षर भण्डारण गर्ने क्षमता मेमोरीलाई के भनिन्छ? बाइट। यो 1024 कोमा हुन्छ जहिले पनि। तपाईले जस्तै 1024 kilobyte equals to 1 megabyte, 1024 megabyte equals to 1 gigabyte, 1024 gigabyte equals to 1 terabyte, त्यसरी हुन्छ, सम्झिनु होला। 1024 कोमा हुन्छ जहिले। नेल्सन मण्डेलाले 18 वर्ष बिताएको कठोर जेल भनेर चिनिने रोबेन टापुको जेल कहाँ पर्दछ? अन्टार्कटिका। नेपालमा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार घोषणा कहिले भएको हो? 67 ज्येष्ठ 13 2554औं बुद्ध जयन्तीको अवसरमा। नेपालमा सबभन्दा बढी यार्सा गुम्बा सङ्कलन हुने जिल्ला कुन हो? डोल्पा। चन्द्रमाको अन्तरिक्षको रङ कस्तो देखिन्छ? कालो। नेपालमा मिस नेपाल प्रतियोगिता कुन सालदेखि सुरु भएको हो? विक्रम सम्वत 2051 अर्थात् 1994। पहिलो मिस नेपाल रुबी राणा थिए। रङ्गला, सुमङ्गला, श्रीमङ्गला जस्ता प्रजाति कुन नागदे बालीको नाम हो? सुपारी।
नेपालमा सुपारी खेती भारतको असमबाट ल्याई विक्रम सम्वत 1988मा भएको थियो। व्यक्तिगत घटना दर्ता दिवसका रूपमा वैशाख 1 लाई मनाउन कुन वर्षदेखि सुरु गरिएको हो? 2067 वैशाख 1 गते। सुरुवात भएको 2034 वैशाख 1 गतेदेखि र सबै जिल्लामा लागू भएको 2074 वैशाख 1 गतेबाट हो। वैशाख 1मा मात्र फुल्ने फुल सलहेसको फुलबारी कहाँ पर्दछ? सिराहा। बन्जिका कुन जिल्लामा बोलिने लोपोन्मुख भाषा हो? रौतहट। शिवरात्रिको दिनलाई सैनिक दिवसको रूपमा मनाउन सुरु कुन वर्षदेखि भएको हो? 2047 सालदेखि। गौतम बुद्धसँग देहत्याग गर्ने शिष्य को थिए? सुभद्र। साई बाबाको निधन कहिले भएको थियो? 24 अप्रिल 2011मा। पसाङ लामुको नाममा नेपाल बाहेक कुन देशमा सडकको नामाकरण छ? फ्रान्स। उनले सगरमाथाभन्दा अघि सो देशको माउन्ट ब्ल्याकको सफल आरोहण गरेकी थिइन्। पुस्तक दिवस कहिले पर्दछ? अप्रिल 23, 2005देखि नेपालमा पनि मनाइएको छ यो पुस्तक दिवस। विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? चीनको थ्री गर्जस ड्याम। वार्षिक उत्पादन 84.7 अर्ब किलोवाट। तामाकोशी जलविद्युत आयोजनाको शिलान्यास कहिले भएको हो? 2068 जेठ 4 गते। क्षमता 456 मेगावाट। नेपालीहरू सबभन्दा बढी सङ्ख्यामा वैदेशिक रोजगारमा रहेका 5 देशहरू कुन कुन हुन्? Malaysia, Qatar, Saudi Arabia, UAE, Kuwait. 8000 मिटरभन्दा अग्ला 14वटा हिमशिखर सफल आरोहण गर्ने प्रथम नेपाली को हुन्? मिङमा शेर्पा। टेस्ट ट्युब बेबीका आविष्कार को हुन्? आविष्कारक रोबर्ट एडवर्ड्स। सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? 2,04,516 वर्ग किलोमिटर। चन्द्रमाको सूर्यलाई पूर्ण रूपमा छेक्न नसकेको अवस्थामा हुने ग्रहणलाई के भनिन्छ? वलय सूर्यग्रहण। विश्वमा सबभन्दा बढी हिरा उत्पादन गर्ने देश कुन हो? जायर। पेन ड्राइभमा लेखिने युएसबीको पुरा रूप के हो? Universal serial bus. कम्प्युटरको नेपाली फन्ट तयार गर्ने पहिलो नेपाली को हुन्? मुनि बहादुर शाक्य। गणितीय सङ्केत पाइएको मान पत्ता लगाउने व्यक्ति को हुन्? आर्किमिडिज। अन्तर्राष्ट्रिय लायन्स क्लबको प्रधान कार्यालय कहाँ रहेको छ? Chicago, America. Inca सभ्यता विकसित भएको देश कुन हो? पेरु। नेपालमा ठकुरी जातिको मूल थलो कुन जिल्लालाई मानिन्छ? बैतडी। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।